हामी यहाँ आयौँ फोटो खिच्न, यहाँबाट सबै भ्यू देखिन्छ। कस्तो छ भनिदिनु। आलु कोपस
अमिलो अमिलो छ।
ग्वामै।
ओइ झर न,
हामी पनि टिकटकबाट हेरेर आएको। हाम्रै राम्रो
कस्तो राम्रो भयो देखेको कलर त।
घटेका क्या चाहिँ हाम्रो दाईको पसल है, हामी सधैँ यहाँबाट लिन्छौँ। सेटिङ यस्तो यस्तो लौडी बौडी छ यार, फोनै बिर्छ। के पाक्दैछ आज हाम्रो होस्टेलमा? आज मासु छ है साथीहरू। यत्रो ठुलो पानी पर्यो साथीहरू होइन, लाइन पनि गएको। अबै कस्तो होइन नभनेको गम गम खाना। वा हेर्नु कति सानो प्यान छ क्या यसो। Guys, welcome back to new day new vlog. Hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि ठिकै छु। अनि हाइलाइट्स एन्ड थम्बनेल हेरेर थाहा पाइसक्नु भयो होला आजको होइन। म इन्ट्रोडक्सन एकदमै हतारमा छु होइन। भोलि जाने, भोलि स्याटरडे जाने म भन्ने प्लान थियो, तर फेरि दिदीले आजै जाउँ भनेर भन्नुभयो। म चाहिँ नुहाउँदै थिएँ अनि दिदीले छिटो हतारमा जमजम भन्न थाल्नुभयो अनि एकदमै हतारमा 10 मिनटमा रेडी भएको साथीहरू। अनि त्यसपछि मैले भ्लग स्टार्ट गर्नु बिर्सेको थिएँ क्या, म सानोतिनो भयो भने बनाउँछु भनेको थिएँ। चस्मा छुटेको थियो, फेरि चस्मा रुममा चस्मा लिन आएको। अनि दिदीलाई जाँदै गर्नु म आउँछु भनेर चस्मा लिन आएको म फेरि। अनि त्यहाँ यस्तो खतरा बोल्दा बोल्दै फोन पनि आयो, म चस्मा लिनलाई मात्रै आएको, अरू कुरा बाँकी गरौँ न, बाई बाई, स्टे ट्युन है। अहिले मैले छिटो हतार हतारमा उयो गरिरहेको छु, धेरै केही पनि भन्न पाइनँ। बाई, म गएको। लास्टै घाम छ साथीहरू। ल हामी आइसक्यौँ यहाँ बानेश्वर, एकैछिनमा यहाँबाट नजिक छ, आइ भन्नु।
हाई।
मैले यस्तो हतार हतारमा भ्लग स्टार्ट गरेको छु नि। अब यहाँनिर टक्क सबको भिडियो देखिरहेको थियो टिकटकमा होइन, त्यसरी बनाउनुपर्छ। अहिले फुल ड्रेसअप पनि अहिले देखाऊँ न, एकदम हतारमा स्टार्ट गरेको हो नि त। या अब हामी जाऊँ। के अरे प्रोनाउन्स पनि गर्न आएन हौ मलाई, के अरे दिदी? ALCOV अल्को
अको अको
अकोभ। सो त्यही रेस्टुरेन्ट जाँदैछ हामी। ल खतरा खतरा फोटोहरू चाहिँ जानुपर्छ है आज भिडियो है।
कहाँबाट
हाम्रै राम्री दिदी यही हो। सो हामी आइसक्यौँ, यही हो हामी आउने रेस्टुरेन्ट। तपाईँहरूले देखिरहनु भएको थियो होला टिकटकमा। यहाँ छु, दिदी हुनुहुन्छ यहाँ, दादा। अनि हामी यहाँबाट भ्यू देख्छ बानेश्वरको, नयाँ बानेश्वर संसद भवन अगाडि।
त्यस्तो नेट के
ALCOV अर्को रेस्टुरेन्ट। अहिले यहाँ गएर हामी पनि भिडियो बनाउनुपर्छ, हामी जस्ट आएको नि त।
एकजनाको चाहिँ मलाई मन परेन।
मिठो हावामा यार त बस्नु कस्तो आनन्द रहेछ यार। हामीले कि फोटो खिच्ने चक्करमा होइन, के अरे अब भिडियो बनाउन बिर्स्यो। उहाँ चाहिँ हाम्रो नाटक देखेर हजुर भिडियो गरिदिन्छु भन्नुभयो।
भिडियो बनाउँथेँ रे।
यतिकै हो बोल्ने हो हामी नर्मल। अहिले त्यहाँ जानु बाँकी नै छ।
निकाल्ने थियो त सब।
हाम्रो यहाँ जुस आइसकेछ, खानु न, कस्तो छ भनिदिनु। आलु कोपको जुस।
अमिलो अमिलो छ। ओइ मलाई तिम्रोबाट चाहिँ राम्रो निस्किन्छ कि फोटो, जाउ त।
आयो
मेरोमा त
देख्यो, यहाँ फोटो खिच्न पनि छ, भ्लग पनि बनाउनु छ, गाह्रो छ उहाँलाई।
होइन, तिम्रोमा त्यो उयोहरू तिम्रो उयसमा आउँदैन कि खै। मलाई एउटा खिचिदेऊ ल तिम्रो।
सो हामी यहाँ आयौँ फोटो खिच्न, यहाँबाट सबै भ्यू देखिन्छ।
तिम्रो उयो दिनु मिल्छ
फेमस
हटस्पट के? ए हटस्पट होइन, अन्त प्री होल्डिङ कसरी भयो हौ?
हटस्पट होइन कि प्री वेडिङ कनेक्ट भएको आफै, आफै गर्नुभएको कि प्री वेडिङ पहिलादेखि उयो गरेर हो।
यहाँको त चल्दैन रहेछ
यहाँ यस्तो छ भ्यू। यहाँ अब हामी फोटो भिडियो बनाउँछौँ, धेरै चाहिँ देखाउनु पाउँदैन। टिकटकमा हेर्नु होला, टिकटकको लिङ्क चाहिँ म साइडमा राखिदिन्छु, इन्स्टाग्रामको पनि साइडमा राखिदिन्छु। टिकटक इन्स्टाग्राममा तपाईँले मलाई फलो गर्नुपर्छ भने फलो गर्नु होला, त्यहाँ चाहिँ दामी दामी फोटो भिडियो हेर्न पाउनुहुन्छ। हाम्रो यो आइसक्यो होइन, अनि एकदमै धेरै टाइम लाग्दो रहेछ। हामीले फोटोसोटो खिचेर भइसक्दाखेरि पछि 10-15 मिनट भयो आएको, अनि अलि लेट भयो होइन, तर ठिकै छ, फोटो खिच्ने टाइम पाउनु भयो नि त। अनि हामी यहाँ 3वटा बर्गर छ, बर्गर खान्छौँ, अनि फेरि एकछिन भिडियो बनाउँछौँ भने जान्छौँ। ल खानु त
भनेपछि अहिले अझै कहिले हुन्छ भन्छ नि।
गम्मै
कत्रो मुखमा।
गम्मै गम्मै खानुभयो, राख्नु भयो, म पनि खान्छु।
खाने कस्तो मिठो रहेछ।
ल यहाँ पकाउनु न, म पनि खान्छु नि एकचोटि।
म चाहिँ मलाई पो साला अनि हप्ता हुन्छ भने म चाहिँ धेरै उ भयो नि यार।
कसरी खानु? मेरो स्यान्डल हेर्नु न है, बाफ्रे यो पेटीको भाँच्यो भने त जान्छ मेरो खुट्टा।
ल राखेँ ल, अहिले मैले एकछिन कल गर्छु।
निकै लाउनुपर्छ छोरी मान्छेलाई।
खानु त दिनु।
सो गाइज हामी यहाँबाट निस्क्यौँ होइन। अहिले चाहिँ एकदमै भिड भयो। हामी त हामीलाई ठिक्क टाइममा आएछौँ। अघि हामी खिच्दा थिएन, अनि हामीलाई अझै फोटो भिडियो राम्रो लागेको थिएन, त्यही भएर हामी खिच्न आएको थियो। अहिले त लास्ट भिड छ। अनि तपाईँहरू आउनुभयो भने चाहिँ 2 बजेतिर आउनु होला, 2 बजेतिर ठिक्क हुन्छ। 3:30 बजीदेखि त एकदमै भिड हुँदो रहेछ। यहाँ कस्तो भयो?
हजुर बाबा। ठिकै भयो।
यस ओभरअल ठिकै भयो भनौँ।
फोन यहीँ राखेको थियो अनि भिडियो गर्दै
यही हो हाम्रो लोकेसन पनि थाहा छ होला, बानेश्वरको संसद भवनको अपोजिट साइडमै छ।
कहाँ हुनुहुन्छ?
आउनु होला, इन्जोय गर्नु होला नयाँ नयाँ। हामी पनि टिकटकबाट हेरेर आएको।
हेर न फेरि किन आत्तिन्छ हौ जहिले पनि।
ल यहाँ लिफ्ट खुल्दैछ भर्खर 4 फ्लोरमा आइपुग्यो।
रुम
नजिकै छ हाम्रो यहाँबाट 5 मिनट मात्रै छ, तर पनि यत्रो स्यान्डल आएको देखिहाल्नुभयो कत्रो स्यान्डल छ। अनि गाडीमा जानु पऱ्यो होइन। ठ्याक्कै चाहिँ यहाँ छ आलु चाहिँ ठ्याक्कै यो बिल्डिङमा। को टेम्पो आउँदैछ, अब टेम्पोमा जाने हो दिदी र म। दाइ चाहिँ अघि जानु भइसक्यो, घामले आँखामा घाम परेर कस्तो भयो।
A few moments later.
So हामी चाहिँ घरमा आएर होस्टेलमा आएर कपडा चेन्ज गरेर पनि अब म चाहिँ साथीहरू कपाल कलर गर्न होइन, मेरो चाहिँ कपाल फुलेको छ कि, अनि त्यही भएर कलर लिन जान लागि यहाँ फुलेको। अस्तिदेखि कलर छु भनेको थिएँ, आज गरेर अनि भोलि चाहिँ हामी आलुकोट जाने प्लान थियो, तर दिदीले आज हिँडा हिँडा मैले आज छुट्टी लिएछु भनेर हतार हतार 10 मिनटमा रेडी भइआउनु भएको है। गेट लगाइदिनुपर्छ है, म्यामले मार्छ नभए। अब कलर लिएर अनि कलर लाउने, अनि यहाँ कपाल पनि काट्छु होला अलिअलि, हाँगा फाटेको छ नि त। दिदी अहिले कस्तो छ, अहिले कस्तो, ओइ सेम सेम भयो त अहिले पनि कलर जस्तै छ त।
हेलो,
चस्मा हेर चस्मा गाह्रो छ, आँखा दुखिसक्यो यार।
अहिले कस्तो भइसक्यो यहाँ?
ओइ कस्तो बाङ्गो भयो त मेरो चस्मा त। तपाईँ बसिदिनु भएको थियो क्या मेरो चस्मा हो, बाङ्गो भयो।
छैन, मलाई थाहा छैन।
हामी के गर्नु जाँदैछौँ रे?
हिजो हामी को को त बसेका थियौँ नि, ओइ तिमी म हामी त हो नि म्याम भित्र पसेको।
बाङ्गो भयो क्या चस्मा। यहाँ अब मेरो कपाल कस्तो हुन्छ है, म कुन कलर गर्छु हेर्छु अब त्यहाँ पसलमा गएर हल्का कलर पनि काट्छु। Stay tuned guys. यो सो म चाहिँ यहाँ आइसकेँ होइन, अनि म चाहिँ बटरफ्लाई कट काट्ने भएँ होइन। अनि मैले चाहिँ यो लेयर चाहिँ छोटो नभएन, तर यो चाहिँ आओस् भनेको पहिला कपाल काट्छु अनि बल्ल त्यसपछि कलर एप्लाई गर्छु। लाउनु मैले भने जस्तो गरिदिनु है। कहाँ बस्नु भन्नु त? बस्नु ल। अहिलेसम्म कस्तो हुन्छ है रिजल्ट? मेरो नेचुरल हेरेर कस्तो स्ट्रेट छ होइन, हेर्नु न। ल कपाल यार काट्दा काट्दा पहिला यति लामो थियो, यति बनाएँ, ब्लिच गरेर बिगारेँ, अब त काट्नै पऱ्यो। गरेर वास आज नआएको त हो। तपाईँले राम्रो काटिदिनु भयो भने तपाईँकोमा आउँछ है। म यहाँ देखाउँछु नि मेरो युट्युबमा फेरि फाइनल। ल हेरौँ है साथीहरू। ल यो पुरा हाँगा फाटेछ, यो हाँगा फाटेको सब जाओस्।
A few minutes later.
ल भयो फाइनल कस्तो हुन्छ सेटिङ गरेर चाहिँ यस्तो देखिन्छ। भएको यस्तो भयो। फाइनली भयो, गर्मी भयो हेर्दै हेर्दा यहाँ कस्तो के छ कस्तो साथीहरू। दिदी भयो आउनु हेर्न,
सोध्यो होला पठाइदिनु अरे भन है।
हेर्नु न How I look.
ए कस्तो राम्रो भएछ त।
यिनीहरूले सेटिङ गरिदिन्छ नि, देखाइदिन्छ फरेर।
ओ my God,
क्यामेरामा हात लाउँथ्यो बाबा।
कस्तो राम्रो भयो देखेको,
ल
कस्तो क्युट देखेछ हौ।
हो यस्तो कसरी देखाउनु, कलर नलाउनु पर्छ जस्तो छ
कलर त कलर होइन हौ, उयो हेयर कट के लगाउ न,
अनि सेटिङ गरेर अनि कलर बिग्रिन्छ त कलर लाग्यो भने भिडियो बनाउनु पऱ्यो क्या।
बिग्रोस् न के भन्छ त नि, भिडियो बनाऊ न त नि। ल जाउँ हिँड ल
ल फाइनली भयो साथीहरू, भिडियो सुरु आउँछ। अब कलर लाउने भनेको मलाई यो सेटिङ गरिदिएर कलर लाउनु मन छैन।
मामा, यहाँ हेर्नु, यहाँ हेर्नु न। अघि साथीको कपाल काट्दै थियो कि कस्तो राम्रो काट्दैछ। मेरो कपाल पनि यति लामो भएको भए दामी हुन्थ्यो।
Thank you.
साथी हो
सो भयो साथीहरू, कपाल पनि यो चाहिँ पुरा अहिले उयो गरिदिनु भएको छ नि त, सेटिङ गरिदिनु भएको छ नि त। अनि यस्तो राम्रो देखिया। जे होस् मलाई हाँगा चाहिँ हाँगा चाहिँ झार्न थियो, अनि त्यही भएर अस्ति पनि हाँगा झारेको फेरि हाँगा आयो क्या, अनि त्यही भएर why not अर्को कट काटिदिन्छु भनेर कटै काटेको हो क्या। अनि त्यसपछि ल भाइहरू काम छैन होइन, अनि अब कलर लाउने भनेको होइन, तर मलाई यो सेटिङ देखेर कलर लाउने मन लागेन कि, तर सेतो फुलेको देखेर ल यतिको पनि ठिक छ नि मेरो कलर त, तर कपाल सेतो फुलेको क्या। दिदी के गर्ने, कलर लाउने नलाउने?
लाने के लाने?
लाने कुन कलर, कुन कलर लाउनु, मलाई कुन कलर सुहाउला?
त्यहाँ जाउँ न, हेरौँ हेरौँ न अगाडि।
भरे बिग्रियो भने यस्तो राम्रो कपाल, कपाल सेतो भएर मात्र लाउनु लागेको है साथीहरू, नभए लाउँदैन थिएँ। कपाल लास्ट फुलेको भित्रभित्र है, यसरी भित्र हेऱ्यो भने त झन् कति छ क्या, बुढी भइसकेँ म यति सानोमा। तर होइन यार, यो एउटा मेरो 6 क्लासदेखि नै फुल्थ्यो। फुल कस्तो राम्रो हेर्नु न। ल ओके, अब हामी हाम्रो यहाँ दाईको पसल चाहिँ चिनेको, यहाँनिर हामी के गर्छौँ, कलर हेर्छौँ। दाइ म कपाल काटेर आएको नि, कपाल कस्तो अब कलर लाउने भनेको क्या, सेतो कपाल फुल्यो नि त।
कुन कलरहरू हेर्नु त त्यहाँ लकेट ए
यो चाहिँ हाम्रो दाईको पसल हो है, हामी सधैँ यहाँबाट लिन्छौँ सब कस्मेटिक सामानहरू, एकदम मिलाएर दिनुहुन्छ रिजनेबल प्राइसमा। कस्तो कलर, यस्तै कलर भने होइन, तर अर्कै थियो क्या, अर्को म देखाउँछु है।
कुन चाहिँ यसले?
यो light brown,
Light brown, yes.
यो कस्तो आउला हो,
यो त अर्कै आउँछ हौ। नहोला, मलाई थाहा छ यो उसको
खै दिनु त यो एकचोटि हेरौँ, मलाई ब्राउनै आउनु।
ब्राउन। दादा यसलाई अब छोप्नु पर्यो। मेरो कुन कलर हाल्दा छोपिन्छ?
यो कस्तो होला यो दिदी? अस्ति भर्खर कलर हाल्यो। यो मिडियम ब्लोन्ड कस्तो होला,
क्यारामेल
यो क्यारामेल पनि राम्रो छ है। मलाई दादाले चाहिँ यो सजेसन गर्नुभएको थियो कि यो लगाउनु भनेर, क्यारामेल अरे
कुन कलर हो यो चाहिँ?
हल्का लाइट हुन्छ, लाइट ब्राउन भन्दा
अलिकति मात्रै, तर उसको अलिकति सेतो कपाललाई छोप्ने हो क्या, छोपिदिन्छ है,
अँ राम्रो आउनु पऱ्यो लुक्स फेरि।
एकदम राम्रो आउँछ क्यारामेल।
आउँछ क्यारामेल।
ल है,
त्यहाँ सर्च गर न, हेर न क्यारामेल।
ल ल हामीले दाइकोबाट पनि लियौँ।
It's perfect.
कुन क्यारामेल होइन, क्यारामेल मलाई सजेस्ट गरेको है दिदी र दाइले, यही ठिक हुन्छ तिमीलाई भनेर, अनि मैले लगेको हो।
Caramel, caramel.
मलाई नलेज छैन, अब let's see कस्तो हुन्छ।
ओइ मेरो फोन खोइ, सानो फोन
मलाई त्यो सेटिङ त्यही छ त हातमा।
कहाँ छ?
ए खोइ त सानो फोन, यस्तो यस्तो लौडी बौडी छ यार, फोनै बिर्स्यो। ठुलो ठुलो फोन बोक्ने चक्करमा सानो फोनै बिर्स्यो।
हातमा पो छ
त्यो झन् सबैभन्दा ठुलो आइफोन हो छ।
ओइ उता जाने गर।
ए उहाँ पार्लरमा छोड्नु भएछ, यहाँ पनि होइन। म बस्दै गर्छु अब। भेट्नुभयो? यो फोन सानो छ तर यसमा धेरै काम छ भन्नु न। बिचरा ठुलो फोन भएर सानो फोनलाई बिर्सेको हो क्या दिदीले। अब हामी यो घोसेमा गएर यो लाउने गर्छौँ साथीहरू। धेरै पछि भ्लग बनाइरहेको छु होइन, हेरिदिनु होला प्लिज। अनि फेरि हामी भोलि या पर्सि, अब कहिले हुन्छ, भोलि नै जाने प्लान छ होइन। भोलि गयो भने अर्को भ्लग बनाइहाल्छु म।
तपाईँहरूले हेर्दै हुनुहुन्छ, म सकेसम्म घुम्न गयो भने तपाईँहरूलाई भ्लग लिएर आउने नै छु। तर तपाईँहरूले हेरेर लाइक कमेन्ट चाहिँ गर्नुपर्छ है, सपोर्ट गर्नुपर्छ, लभ गर्नुपर्छ। अनि पो मलाई पनि राम्रो राम्रो कन्टेन्ट लिएर आउन मन लाग्छ होइन। तपाईँहरू हेर्नु पनि मात्र हुन्छ अनि लाइक गर्नुहुन्न, अनि त्यही भएर लाइक गर्नुहोस्। के बाई बाई। अब हामी यो लगाउँछौँ अनि कस्तो आउँछ के कस्तो रिजल्ट हेर्नु होला। बिचरा सातो गर्थ्यो होला एकछिन त।
होइन त्यो सातो त यस्तो क्या फ्री मोबाइलमा
ओ ओए त्यो मोबाइलमा अनि के भन्छ सिम छ नि त, अनि सबैभन्दा ठुलो आइफोन हो त यो।
यो गयो भने चाहिँ सातो छ, त्यस्तो गयो भने त भोलि अप्पर झटमा किन्न नि सकिन्छ।
होइन सिमको चाहिँ इम्पोर्टेन्ट हुन्छ नि त।
तर बेबी यो त किन्न सकिँदैन, सिम पनि निकाल्न सकिन्छ।
के पाक्दैछ आज हाम्रो होस्टेलमा? आज मासु छ है साथीहरू।
अनिसा मकै
आज
मनिका
फ्राइडे हो नि त। हजुर के हो पोलिसँग भयो?
मकै पनि छ ल।
ल
मुस्कान र अनिसाको लागि मात्रै
अरूले खाँदा पनि हुन्छ, तपाईँहरू पनि खानु न।
खायो।
हजुर
अडेन मैले आएको खाएको।
यो कलर लाउनु खोजेँ है साथीहरू। यो यहाँ आज खिचेको फोटो भिडियो एडिट हुँदैछ। म यहाँ छु, लास्ट थाकेको छु म पनि आज। तर आज मासु भात गम गम खाइन्छ अहिले तपाईँलाई देखाउँछु। कस्तो खुसी लाग्छ यहाँ हप्तामा एकचोटि खान पाए पनि, दुईचोटि हो खासमा, तर त्यही पनि शुक्रबार खानुको मजै छुट्टै हुन्छ होइन। ल अब गोलौँ यो। सो दिदीले लगाइदिँदै हुनुहुन्छ अहिले होइन। कतिखेर सुक्ने हो कतिखेर धुने हो, कस्तो कलर आउँछ हेरौँ है। कपाल फुलेछ है दिदी मेरो, भित्रभित्र लास्टै छ नि, त्यही भएर त लाग्नु त। यहाँ कस्तो छोटा प्याकेट बडा दाम, कति सानो प्यान छ क्या यसमा, के गर्ने बच्चाहरूलाई अन्डा तारिदिने, क्युट म जस्तै होइन त। ल अहिले हामी धोए कपाल सपाल धोएर चाहिँ हेर्नुपर्छ है कस्तो बस्छ भनेर। राति भेजेको देखेको पनि छैन होला है तपाईँले, देखिरह
देखेको छैन,
देखेको छैन?
होइन देखिरहेको छ।
म त देखेन पो त। यत्रो ठुलो पानी पऱ्यो साथीहरू होइन, यहाँ पानी परेको खै पानी नै देख्दिनँ त म त। पानी पऱ्यो मस्त, लाइन पनि गएको, कपाल सुक्यो कि छैन। अब भात खानुपर्छ यहाँ उयो बाल्दै पानी। हाम्रो होस्टेलमा इन्भर्टर छैन, गरिब होस्टेल हो। सबजना भात खाँदै यो बालेर पानी पऱ्यो क्या ठुलो ग्ड्याङ गुडुङ गरेर झन्डै मेरो कपडा नभिजेको, धन्न कपडा ल्याएर आज मैले धोएको कपडा पुरै सबै। मेरो रुम चाहिँ तल हो, यो दिदीको रुम भयो। यहीँ बसिरहेको थिएँ, आज खिचेको फोटो भिडियोहरू हेर्दै थिएँ, लाइनै झ्याप्पै गयो। अनि अब खाना खान्छु, म्यामले अघिदेखि बनाउँदै हुनुहुन्छ, खानुपर्छ। आँखा लाइटले आँखा खान्छ यार। खोइ त त्यो दिदी, अन्सा दिदी। अबुई मलाई न, म त अघिदेखि दिदी खोइ दिदी खोइ भनेर कस्तो होइन नभनेको गम गम खाना आएको।
होइन म मकै खान आएको कि अनि खाना त्यसपछि
हो रहेछ। ल ल ल ल भयो भयो।
आउनु यहाँ बस।
हेरेको कि फल फल
मैले धेरै
यही छ होला, बिचको खाइदिउँ न होइन।
त्यही रोक्छ त्यहाँबाट हिँड्दै आइज नि।
खै म्याम अचार सचार छैन?
अचार मासु नखाएर अचार
वा हेर्नु म कति लक्की, म आउने बित्तिकै खाइरहेको। ल हो के यहाँ यस्तो हुन्छ है मासु होस्टेलको,
मुस्कान लक्ष्मी हो।
खाना कति आधी
हो कि दिदी भन्नु त? खोइ त भात, खोइ भात।
हेलो हाई
आधी भएको छ।
ल खाम है गाइस, खाना खान्छु अब।
भइसक्यो।
सुक्यो क्या होइन?
के सुक्नु पर्यो त कलर? कति कति मिनट भयो त्यति मिनटमा वास गर्ने त।
अनि जिउको भोलि लागेको छैन, आज चाहिँ किन लगाउनु बेलुकै
उयो दिदीले लगाइदिनु भएको भोलि हो कि भोलि जाने भनेर अब थाहा छैन, भोलि जान्छ कि जाँदैन।
बेलुकै कहाँ जानुलाई गरेर
भोलि जानुपर्छ नि म्याम, त्यो अस्ति त्यो दिदीकोमा जानुपर्छ।
अब के काम बाँकी छ मलाई हेर न, मेरो भर नगर भनेको कि म यहाँ कतिखेर के हुन्छ थाहा नै हुँदैन।
के भएको छ हौ तपाईँलाई?
यहाँ खुट्टाले आज एकदम आधा बाटो हिँडेर आयो भनेको यस्तो दुखिरहेछ।
ल साथीहरू, कपाल धोएँ होइन मैले चाहिँ। यहाँ चाहिँ हेर्नु न, अघिसम्म थिएन, अहिले त्यत्रो आयो। म चाहिँ फेरि यसरी पिचिक्क गर्ने बानी छ होइन, गरिदिइहाल्छु। मेरो त यस्तै पिचिक्क गर्ने बानी छ क्या। फेरि यत्रो ल यसरी कत्रो आयो भने अघि सानो थियो, मैले चलाइदिएको, धेरै चलाउने बानी छ यार मेरो आँखा कर्नरमा। अनि यहाँ मैले यो कलर लाग्छ भनेर टवेल नलायो, टवेलभरि कलर लाग्छ नि त, अनि तन्नाले यो गरेको। अनि कपाल चाहिँ धोएँ, अब सुकेपछि मात्रै कलर थाहा हुन्छ, त्यही भएर इफ हामी भोलि कतै जाने भयो भने यो कलर चाहिँ भोलि देखाउँछु, नभए म जहिले कतै जाने हुन्छु अनि तैँले तपाईँहरूलाई कलर देखाउँछु है त। अहिलेलाई गुड नाइट। पानी परिरहेको छ बाहिर। ए कलर चाहिँ यस्तो छ, हल्का हल्का ब्राउन। सेतो कपाल छोपे हुन्थ्यो कि म सेतो कपाल नभएको त कलर लाउँदैन थिएँ। या अब सुकेपछि नेक्स्ट भ्लगमा देखाउँछु है त। अहिलेलाई गुड नाइट साथीहरू, टेक केयर। होप तपाईँहरूलाई भिडियो मन पऱ्यो होला, मन परेछ भने लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु। अनि तपाईँहरूले माया देखाउनु भयो भने, माया गर्नुभयो भने दामी दामी कन्टेन्ट लिएर म आउनेछु होइन। अनि म सकेसम्म युट्युबलाई टाइम दिने कोसिस गर्छु, नयाँ नयाँ कन्टेन्ट, तर तपाईँहरूले माया चाहिँ गर्नुपर्छ होइन। या यति भन्दै फेरि अर्को भिडियोमा भेटौँला भन्दै मेरो भ्युवर्सहरूलाई, तपाईँहरू जो जो पनि लास्टसम्म हेरिराख्नु भएको छ उहाँहरूलाई thank so much मनदेखि। अनि lots of love, bye bye, take care, have a good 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 night, bye.